आयोगको प्रतिवेदन छाप्ने संस्थालाई सरकारले कारवाही गर्ने। 6495 परीक्षणमा 1096 जनामा कोरोना संक्रमण पुष्टि। पुष्पकमल दाहाल यानिकी प्रचण्डले आरोप लगाएको पत्रबारे हुने छलफलमा सहभागी हुन असमर्थ छु केपी शर्मा ओली। निर्माणको मुख्य सिजनमा महँगियो निर्माण सामग्री यानि कि सरिया, सिमेन्ट, इँटा, घर निर्माण सम्बन्धी सबै सामग्री। ओली प्रशासन गणतन्त्र विरोधी प्रति नरम देखिएको जनार्दन शर्माको आरोप। डिजेल पेट्रोलको आयात रोकिए पनि ऊर्जा संकट हुँदैन वर्षमान पुन अनन्त। तरकारी खेतीले किसानको मुहार फेरिँदै। लसाले काठमाडौँलाई दियो दुईवटा कम्प्रेस गार्बेज ट्रक। सडकमा कुण्ठा पोखिँदैमा राजतन्त्र आउँदैन सिकेलाल। बारामा मन्दिरबाट स्वास्थ्य चौकी सेवा चालु। भक्तपुरमा कार दुर्घटना हुँदा एक युवतीको मृत्यु, 3 जना घाइते र 30 वर्षीय रिया श्रेष्ठको मृत्यु। दुर्घटनामा कार चालक मध्यपुर थिमी नगरपालिका 1 लोकन्थलीका 26 वर्षीय रञ्जित कार्की, वडा नम्बर 5 राधे राधेका 26 वर्षीय विजय देउजा र भक्तपुरको सुरेन विनायक 4 गम्चाका 23 वर्षीय सुध थापा सामान्य घाइते भएका। यस्तै यस्तै नयाँ र ताजा खबर हेर्नको लागि मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईहरुलाई मिलोस्। सुनको मूल्यमा सामान्य गिरावट। सुनको भाव आइतबार 92,700 रुपैयाँमा रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुटोलमा गोली चल्यो, एकजना घाइते र राकेश नेउपानेलाई गोली लागेको हो। कोभिडको साझा चुनौती सामना गर्न साझा प्रयास आवश्यक, मन्त्री पोखरेलले बताए। म संविधान च्यातेर हिँडे सरबहादुर विष्टले भन्नुभयो। कमल थापा उप प्रधानमन्त्री खान जानुभयो। डोटीमा जीप दुर्घटना हुँदा मृतकको संख्या 4 पुग्यो। वर्ष 28 की मन्जु त्रिपाठी, उनकी सासु आमा र केआई सिंह हरिनारायण भट्टको घटनास्थलमै मृत्यु भएको छ। 4 महिनामा 82,000 बाइक स्कुटर आयात भए नेपालमा। रुकुमको 8 बिस्कोटका विद्यालय सातै दिन खोलिने। नेकपाको एकता जोगाउन भन्दै कैलालीमा कार्यकर्ता सदस्य पदम बोहराले आइतबारदेखि अनसन सुरु गरेका हुन्। दोलखामा जीप दुर्घटना हुँदा चालकको मृत्यु, एकजना घाइते र मृत्यु हुनेमा जीपका चालक 24 वर्षीय गोविन्द तामाङ रहेका छन् भने 22 वर्षीय कमला तामाङ घाइते भएकी छन्। चलचित्र क्षेत्र खुला गर्न सरकारको नेपाल चलचित्र निर्माता संघले सरकारको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्रीको गृह जिल्लामा राजवादीहरूको शक्ति प्रदर्शन। शेयर बजारमा नेगेटिभ सर्किट लागेर कारोबार समय बाँकी छँदै आइतबारको कारोबार स्थगित भएको छ। राज्य सत्तामा कति छ दलितको प्रतिनिधित्व र नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा दलित समुदायको जनसंख्या 13.8% रहेको छ। 8 महिनापछि खुल्यो लुम्बिनीको मायादेवी मन्दिर। नेपाल सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्य अवधि 1 वर्ष थप गरेको छ। सगरमाथाको उचाइ मङ्सिर 13 गते घोषणा गरिने। ताप्लेजुङको मैबमा खोला गाउँपालिकाले आइतबारबाट सबै विद्यालय पठन पाठन सुरु गरेको छ। विद्यालयमा कार्यरहित शिक्षकले तोकिएको पोसाक नलगाएर विद्यालय आए भत्ता गाउँपालिकाले रोक्का गर्ने भएको छ। खाने तेलको मूल्य लिटरमै 50 रुपैयाँले बढायो। मोटरसाइकल चोरीको आरोपमा 2 जना पक्राउ पर्नेमा दोलखा घर भई हाल भक्तपुरको सूर्य विनायक बस्ने 19 वर्षीय सङ्गीत तामाङ र दोलखाकै सैलुन गाउँपालिका 22 घर भई भक्तपुरको गट्ठाघर बस्ने 19 वर्षीय सलिन तामाङ रहेका छन्। नेपालमा 4 दिनमा 4735 जनामा कोरोना संक्रमण र 56 जनाको मृत्यु। गोरखा अस्पतालमा चिकित्सकमाथि दुर्व्यवहार, आकस्मिक बाहेकका सेवा बन्द। कर्णालीमा कोरोनाका सक्रिय संक्रमित 400 भन्दा कम रहेका छन्। अमेरिकामा एकै दिनमा 2,30,000 कोरोना संक्रमित थपिए। विदेशमा कोरोनाबाट मृत्यु हुने नेपालीको संख्या 301 पुग्यो। गौतम बुद्ध विमानस्थलको काम 25 दिनभित्रै सक्न पर्यटन मन्त्रीको निर्देशन। कोभिडले फोक्सोमा क्षति पुर्याउने नयाँ तथ्य पत्ता लाग्यो। दर्शकवृन्द, अब सुरु गर्न चाहे आजको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6495 परीक्षणमा 1096 जना संक्रमित पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,40,981 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1752 रहेको छ। हालसम्म कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 2,25,805 पुगेको छ। हाल कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 13,582 रहेको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली पत्र नै आएर स्थायी कमिटीमा आउन नसक्ने जानकारी दिएका छन्। पार्टी कार्यालय धुम्बराहीमा आइतबार बसेको नेकपा स्थायी कमिटीको बैठकमा सचिवालय सचिव ईश्वर पोखरेलले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पत्र वाचन गरेर सुनाएका थिए। पत्रमा उल्लेख आफूले खारेज गरिरहेको पार्टीलाई विभाजनको डिलमा पुर्याउने आरोप पत्रबारे हुने छलफलमा सहभागी हुन नसक्ने बताएका।